स्थिति सुरु सुरुमा यो बीचमा अलि बब्लिङ स्थितिहरू देखा परेको थियो, सेक्युरिटी समेत कुरालाई लिएर। ती सबै कुराहरूबाट अब नेपाली जनताहरू, हाम्रा मतदाताहरू सबै विश्वस्त भएर अगाडि बढिसकेका छन्। अब कतै शङ्का र डर भय त्रासको अवस्था छैन। नेपाली जनताहरू यो डर भय त्रासलाई चिर्दै अगाडि बढ्ने हाम्रो पहिलेदेखिकै अभ्यास छ। हामी जतिसुकै अप्ठ्यारो भए पनि राष्ट्रको लागि अति आवश्यक निर्वाचन हो, लोकतन्त्रको निर्वाचन हो, त्यसलाई संस्थागत गर्नको लागि हामी अगाडि बढिराखेकै छौँ। हाम्रो अभ्यास पनि छ। हामीले 64 सालमा पनि देखेका हौँ कस्तो किसिमको अवस्था थियो नेपालभरिमा, तापनि नेपाली जनताहरूले, मतदाताहरूले 63% को टर्नआउट दिएको छ। 70मा पनि त्यही अवस्था थियो हाम्रो। त्यसकारण thanks to Nepali जनतालाई धन्यवाद दिन चाहन्छु कि हाम्रो नेपाली जनताहरू, नेपालीहरू, हामी नेपालीहरू लोकतन्त्रप्रति समर्पित छौँ। र अहिले त लोकतन्त्र मात्रै होइन कि लोकतन्त्रको साथसाथै सङ्घीयता पनि छ र गणतन्त्र पनि छ। अबको लोकतन्त्रको विशेषता भनेको गणतन्त्र र सङ्घीय सहितको लोकतन्त्र हो। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो हाम्रो लोकतन्त्रको। यसको लागि नेपाली जनताहरू पछि पर्ने कुरै छैन। अब शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति भइसकेको छ। हाम्रा सुरक्षाको केही चुनौतीहरू हुँदाहुँदै पनि अब ती सबै कुराहरू सेट भइसकेको छ। यो संहिता तपाईँको लागि हो, गणतन्त्र तपाईँको लागि हो। तपाईँ विवेकपूर्ण रूपमा आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्, स्वतन्त्र स्वच्छ निर्वाचन सम्पादन गर्नुहोस्। यो संवाद कसरी पुर्याउने मुख्य विषय त्यो पनि हो। राजनीतिक दलहरूले आफ्नै हिसाबले गर्छन्, मतदाता शिक्षाको रूपमा पनि हामी गर्छौँ। अब यो सबभन्दा महत्त्वपूर्ण भूमिका जुन छ सञ्चार माध्यमको छ। सञ्चार माध्यमको धेरै ठुलो भूमिका छ जुनसुकै निर्वाचनको लागि, जुनसुकै देशमा पनि। त्यसकारण सञ्चार माध्यम आजको जुगमा लोकतन्त्रको एउटा आधारशिला हो। लोकतन्त्रको बारेमा अब हामीलाई सबैलाई राम्ररी बुझाउनको लागि सञ्चार माध्यमले सहयोग गरिराखेको छ। त्यो आधारशिला हो त्यसको लागि। अब यसको लोकतन्त्रको मोमेन्टको लागि, सस्टेनको लागि, जबसम्म यसको पनि गतिशील लोकतन्त्रको लागि र विकासशील लोकतन्त्रको लागि जबसम्म सञ्चार माध्यम सहयोग गर्दैन तबसम्म त्यो लोकतन्त्र संस्थागत पनि हुँदैन।